1300 1400 खुद्रा बिक्री, अब मोस्ट जाँदाखेरि 1200 रुपियाँमा यहाँबाट जति माल पनि उठ्दैछ। यो काठमाडौँ जान्छ।
ए
7-8 क्विन्टल जति मलाई दिन्छ। 8 क्विन्टल भनेको तपाईँको मोटामोटी 10 लाखको हिसाब आउँछ।
हाराहारी हो।
त्यसमा चाहिँ 25% चाहिँ खर्च जान्छ।
10 लाखमा 25 गर्दा पनि 7 7.5 लाख त
7.5 लाख, 7 लाख 8 लाख रुपियाँ बचत रहन्छ। चाहिँ तपाईँको दुईवटा किसिमले लगाइन्छ।
रोप्ने विधि।
यो एउटा किसिम छ, यसलाई डाइरेक्ट लहरा, छिप्पिएको लहरा तलबाट रोपेर यसमा चाहिँ दुई चार ठाउँमा बाँधेर लगाइन्छ।
ए जस्तो यहाँ भन्ने अथवा
राम्रो हुर्किएर आयो भने तपाईँको यो 4 वर्षमा चाहिँ सुरुवाती हुन्छ। यो चाहिँ 12-13 वर्षको हो, यो अलिक पछिको हो।
ए यो अलि पछाडिको।
यो चाहिँ लगभग 10 वर्ष भयो। फागुन अन्तिमदेखि नै टिप्न सुरु हुन्छ यो। अनि मुख्य टिप्ने महिना भनेको चाहिँ चैत नै हो।
ए
सरसर्ती हेर्दाखेरि योभन्दा सुखको बाली नै छैन। सुपारीमा बाँधिन्छ, बाँध्दै बाँध्दै गइन्छ, माथिसम्म टिपिन्छ, टिप्दै आउँदा खोल्दै खोल्दै आइन्छ।
ए
अनि यो ट्र्याकै त्यो सुकेको हरियोमा बनाइन्छ, सुकेपछि हल्का हुन्छ, त्यसलाई यसरी उठाएर फेरि अर्को श्रेणीमा लगाइन्छ।
हो
अर्को जिन्दगीमा चाहिँ आफ्नो आफ्नै किसिमले चाहिँ आइएको हुन्छ, बजारमा आइएको हुन्छ र आफ्नो आफ्नै किसिमले सौदा गरेर फर्किन्छ।
फर्किन्छ।
अब मैले चाहिँ मेरो जिन्दगीको अर्थ त्यही बुझेको छु।
सफल असफल हुनु भनेको चाहिँ पहिला आफूले कर्म गर्ने हो, त्यस पछाडि मात्रै थाहा हुन्छ। यदि आफू सफल हुन्छ भने कर्म गरेरै हुन्छ, असफल हुन्छ भने के कारणले असफल हुन्छ भन्ने कुरा चाहिँ काम नगरी थाहा हुँदैन। नमस्ते, म हुँ निलम कुमार झुम्रो। आज म तपाईँलाई झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिकाको यो ताराबारीमा लैजान्छु। ताराबारीमा एकजना किसान हुनुहुन्छ, जुन 15-16 वर्षदेखि सुपारी र मरिचबाट चाहिँ निकै राम्रो आम्दानी गर्नुभएको छ। 8-10 लाख रुपियाँ वर्षको कमाउनलाई विदेश गइरहनु पर्दैन, छोराछोरी पठाइरहनु पर्दैन भन्नुहुन्छ। उनै किसानको कथा र सफल किसानको कथा आज तपाईँहरूलाई देखाउनलाई भिडियोमा जोड्यौँ है त।
नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्ते, म नारायण सङ्ग्रौला, बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1,
हजुर, यो ठ्याक्कै ठाउँलाई चाहिँ के भन्छ?
यो ताराबारी सङ्ग्रौला गाउँ।
सङ्ग्रौला गाउँमा बसोबास गरेको कति साल भयो, कुनै छ आँकला?
मैले सुन्नमा आएको मेरो हजुरबा 2008 सालमा यहाँ चाहिँ एउटा शरणार्थीको रूपमा झर्नुभएको थियो र यो अहिले त्यो ताराबारी भन्ने क्षेत्र मेरो हजुरबुवाले फणनी गर्नुभएको भन्ने सुन्नमा आएको छ।
ए ए
अब निकै 2008 साल ताकाको कुरा हो यो।
निकै अगाडिको कुरा, लगभग हाराहारी 75 भन्दा माथि भइसक्यो।
हजुर हजुर
आज चाहिँ काकासँग खास जोडिएको कारण चाहिँ मजाले मरिच लाउनु भएको छ, त्यो पनि सुपारीमा।
हजुर।
कति साल अगाडिदेखि हो यसो गरेको?
यो मरिच अहिले यहाँ देखिएका यी सुपारीमा लागेका लहराहरू लगभग तपाईँको 12-15 वर्ष उमेरका भए,
हजुर, ए कति भन्नुभयो?
12-15 वर्ष जति भयो उमेर वर्ष यो लहरा।
ए यो 12-15 वर्ष भयो यो लहरा। ए हजुर,
यसले फल दिन थालेको पनि 11-12 वर्ष भयो, 12-13 वर्ष नै भयो।
कति छन् काका अहिले यो यसरी लहरा कति छन् भनेर गन्नु भएको छ?
यो लहरा चाहिँ नि मैले अब ठ्याक्कै काउन्टिङमा त छैन, र पनि राउन्ड फिगरमा यो तपाईँको 250-300, 350 जति होला।
सबै सुपारीमा छन् भन्न मिल्यो।
सबै सुपारीमा छन्, अगाडि पनि छन्। अगाडि अब सानो सानो सूक्ष्म अवस्थामा छ, अगाडि पनि जोड्दा चाहिँ 800-900, 800-900 भर्खरै लगाएको, 2 वर्ष हुन लाग्यो।
ए 800-900 छन्। अगाडि लगाएको चाहिँ भर्खर हो। हामी यसो छिरौँ काका, यो खासमा त्यो 12, 13 अथवा 15 वर्ष अगाडि मरिच लाउनुपर्छ, यसले केही गर्छ भन्ने चाहिँ कसरी आयो?
यसको प्रेरणा चाहिँ मैले आफ्नै दाजु यहाँ मुनतिर मेरो दाजुको घर छ, योभन्दा अगाडि दाजुले चाहिँ लगभग 20 वर्ष अगाडि लगाउनु भएको थियो र मैले चाहिँ नि उहाँकै प्रेरणाबाट यो चाहिँ नि मरिच लगाएको हुँ।
ए हजुर, ए हजुर, के रहेछ त्यो बेला दाजुले लाउँदाखेरि यसो राम्रै हुन्छ जस्तो देखिएको थियो?
दाजुले लाएर चाहिँ नि दाजुले को चाहिँ नि एउटा दुईवटा 10-20वटा बोटमा फलेर चाहिँ नि अलिअलि आर्जन भएको देखेपछि दाजुले चाहिँ नि अब धेरै लगाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीलाई धेरै प्रयत्न गर्नुभयो।
हजुर
धेरैपल्ट चाहिँ लगाऊ लगाऊ, यसले यसको भविष्य राम्रो हुन्छ भन्नुभयो।
हजुर।
नभन्दै यसलाई अहिले चाहिँ नि हामीले आर्थिक पाटोमा राम्रो नै यसले गरेको पाएका छौँ।
अब चाहिँ हजुरले भन्नुभएको आर्थिक पाटोलाई बिस्तारै जोड्दै जाउँला। मरिच खास कसरी लगाइदो रहेछ, यसको के रहेछ रोप्ने विधि?
मरिच यसको चाहिँ तपाईँको दुईवटा किसिमले लगाइन्छ। यो एउटा किसिम छ, यसलाई डाइरेक्ट लहरा, छिप्पिएको लहरा तलबाट रोपेर यसमा चाहिँ दुई चार ठाउँमा बाँधेर लगाइन्छ, बाँधिराखेको छ, दुई चार ठाउँमा बाँधेर लगाइन्छ।
ए जस्तो यहाँ बाँधिराखेको छ है।
यो त त्यही कालखण्डमा जतिखेर रोपेको थियो यो बाँधेको त्यही कालखण्डमा हो।
हजुर हजुर। ए यो जस्तो यसको माटो व्यवस्था, जस्तो यो सुपारीको फेदमै रोप्नु भएको छ, के के गर्नुपर्छ यहाँ माटोको तयारी चाहिँ?
हजुर, यसमा अब हामीले यो माटोको तयारी चाहिँ अहिले के छ भने अब अहिले यसको सायद विज्ञ भएर हो नभएर हो, अब यहाँ विज्ञहरू पनि आइपुग्नु भएको छैन।
हजुर
अब अहिले चाहिँ यसमा एउटा समस्या आउनु थालेको छ, यो पातहरू ल समस्या आउनु थालेको छ।
हेरौँ न काका, त्यसलाई पनि हेरौँ।
यी पातहरू पहेँला भएर झर्ने र बिस्तारै बिस्तारै बोटहरू मर्ने।
ए के भएको भन्ने कुरो केही पत्ता लाग्यो?
अब यो दुईवटा तिनवटा बोटहरू नाङ्गिएका छन्। यिनीहरू पहिला चाहिँ नि यस्तै झ्याप्प अवस्थामा थिए।
ए
ऊ त्यहाँ बिचमा दुई तिनवटा बोट छ, त्यसलाई हेरौँ।
ए हामी त्यसलाई पनि हेर्छौँ काका, किनभने बोटै मर्यो भन्नुभयो नि,
बोटै मरेको नै अवस्था, यो एकदम जीर्ण भयो, कुनै कुनै त मरि नै हाल्यो। यसमा यो त्यो यो अब यो मर्ने अवस्थामा हो।
जस्तो यो पनि मरेको हो।
अब मरियो एकपल्ट यो फर्किएको, फेरि यसले पाउन फेरेको,
ए मरिओरी फर्केको।
यो फर्किएको अवस्था हो। अब यो चाहिँ अब यो चाहिँ गइसकेको हो, अब गइसकेको अवस्था यो।
अब यो चाहिँ काका यो फर्किन्छ कि फर्किँदैन होला?
अब यो यसलाई गाह्रो छ। यी एउटा यो ऊ चाहिँ छ, सानो आशाको किरण भनेको एउटा लहरो छ यति मध्येमा।
एउटा चाहिँ छ
अब यो धेरै लहरा मध्येमा एउटा यो ग्रिन लहरो एउटा रहेको छ,
तलैबाट छ त्यो चाहिँ। ए यो हरियो लहरो चाहिँ फर्किन्छ भन्ने आशा छ।
फर्किन सक्छ भन्ने आशा हो। तर पनि अब यी सबै यत्रो बिना मऱ्यो, यो के फर्किला र। अनि पातहरू झऱ्यो, यो सबै झ्याप झ्याप थियो, उतापट्टि पनि छ र ऊ त्यो पऱ्यो एउटा मरिहाल्यो।
हो यहाँ पनि छ। हो
अब यसमा चाहिँ नि राज्यबाट पनि त्यति राम्रो यसलाई चाहिँ नि हेर्ने दृष्टिकोण पाइएको छैन। अब यसका विज्ञ नभएर हो या राज्यमा चाहिँ यो खबर नपुगेर हो, यो चाहिँ अब यसै भन्न सकिँदैन।
तपाईँले नि मरिच लगाएको पनि 12-14 वर्ष भयो, अहिलेसम्म यसको विषयमा त्यस्तो विज्ञ मान्छे भेटिएन?
विज्ञ मान्छे त्यस्तो भेटेको छैन। अब मेरै दाजुले अस्ति सिलगढीबाट एउटा चाहिँ नि मान्छेहरू ल्याउनु, यसै सम्बन्धी विज्ञ भनेर ल्याउनु भएछ।
ए हजुर,
त्यो मान्छेले चाहिँ एउटा औषधि दिएको छ यहाँ।
ए हजुर
त्यो औषधिलाई चाहिँ यस तल यसको जरामा हाल्नुपर्छ भनेको छ। र हामीले आफैले पनि यसलाई चाहिँ आफ्नै अनुभवले अब कृषि चुनहरू, पिना, मलहरू चाहिँ नि हामी आफ्नै तरिकाले यसलाई प्रयोग गर्छौँ।
हजुर, कतिको प्रभावकारी हुँदैछ त्यो तपाईँहरूले गरेको?
त्यो अब फलको हिसाबमा चाहिँ अब प्रभावकारी नै हुन्छ। अब हामीसँग यहाँ सिँचाइको व्यवस्था पनि छैन। सिँचाइको व्यवस्था हुँदा चाहिँ यो धेरै प्रभावकारी नै हुने रहेछ यो मरिच सुपारी दुइटै।
हुने रहेछ। ए
अब हामीसँग यहाँ सिँचाइको चाहिँ नि अवस्था कमजोर छैन। सिँचाइ
झन्डै झन्डै अब नयाँ पुरानो गरेर मोटामोटी झन्डै 1000 बोट पुग्न लागेका छन्, 800 क्रस छन्।
800 क्रस छ
यो जस्तो अब अहिले त यो एकाध बोट यो पछिल्लो समयमा मरे, यसको के उपाय हो अथवा यसको के विषादी औषधि हो भन्ने कुरो ठ्याक्कै थाहा भएको छैन।
ठ्याक्कै चाहिँ नि यसको अब थाहा भएको छैन। हामी चाहिँ नि अब विभिन्न खालका चाहिँ औषधिहरू चाहिँ नि अब विभिन्न जानकारीहरूसँग सोधेर चाहिँ नि गर्ने प्रयास गरिरहेका छौँ।
पालिका पालिकामा अथवा कृषि ज्ञान केन्द्रमा कृषि विज्ञहरू हुन्छन् अरे, उहाँहरूले केही पत्तो लाउनु भएन कि हजुरहरू पुग्नु भएको छैन?
अब होइन, अब यस्तो छ, यो चाहिँ के छ भने मरिचको अवस्था एउटै हो।
हजुर।
अब दाजुकोमा चाहिँ त्यो जुन खालको उपचार पद्धति भयो त्यही उपचार पद्धति मैले पनि गरिराखेको छु यहाँ।
ए
अब मर्ने क्रम त अस्ति त अवस्था यसको एकदम नै भयानक थियो, नाजुक थियो यसको, किनभने अहिले चाहिँ अलिक बर्सात भएर अलिकति फर्कियो यो।
नाजुक थियो। ए
अस्ति सबै टोटली पहेँलो भइसकेको थियो।
भनेपछि खास गरी यसलाई पानीको मात्रा अलिक गजबले नै चाहिने रहेछ।
यसलाई पानी पनि चाहिने र यसलाई चाहिँ नि अब औषधि पनि चाहिने नै रहेछ। कुनै पनि एउटा यो मरिचको भयो, सुपारीको भयो, एउटा चाहिँ अवधि हुँदो रहेछ। यसले अवधि क्रस गरेको भन्दा पनि अब झापामा यो हामीले भर्खर भर्खरै 10-20 वर्ष त एउटा अवधि होइन, अब 50औँ वर्ष भए एउटा अवधि मान्न सकिन्थ्यो।
ए होइन, हो एकदमै।
तर अब यसमा चाहिँ अब विज्ञहरूकै कमी कमजोरी जस्तो लाग्छ, अब विज्ञको अभाव जस्तो लाग्छ। कमी कमजोरी भन्दा पनि विज्ञहरूको अभाव भएको कारणबाट
एक प्रकारले ठ्याक्कै भन्नुपर्दाखेरि मरिच पनि खेती हो, मरिचबाट पनि आम्दानी लिन सकिन्छ भनेर राज्यले सोचेको अवस्था छैन।
अब यो कृषि प्रधान देश भयो हो, तथापि अब यसलाई त्यत्रो यो नेपालको सबै खण्डमा हुँदैन, भूभागमा हुँदैन होला सायद, र त्यति राम्रो चाहिँ सोचेको अवस्था पाइएको छैन।
हो। अहिले चाहिँ तपाईँको आफ्नो व्यक्तिगत अनुभवले चाहिँ मरिच कस्तो बाली हो?
मरिच चाहिँ अहिलेको हामी कृषकहरूको लागि आय स्रोतको एकदम यो नगदे बालीको रूपमा चाहिँ यसलाई मान्न सकिन्छ।
जस्तो अघि हामीले रोप्ने कुरा गरेको थियौँ, त्यो हामीले यसलाई के डाँठ रोप्छौँ नि?
यसलाई हामी छिप्पिएको डाँठ रोप्छौँ या चाहिँ नि पोलिथिनमा हालेर त्यहाँ चाहिँ नि यसको चाहिँ नि त्यही डाँठलाई पोलिथिनमा कटिङ गरेर कटिङ बिरुवा निकालेर पनि रोप्न सक्छौँ।
ए हजुर, यो रोपेको अथवा यसरी सारेको, यो सुपारीमा सारेको कति समय पछाडि अलि माथि आउने अथवा
राम्रो हुर्किएर आयो भने तपाईँको यो 4 वर्षमा चाहिँ सुरुवाती हुन्छ, फल्न सुरुवाती हुन्छ।
फल्न सुरु गर्छ? यसको सुपारीको फेदैमा रोपेको थियो कि अलि परै रोपेर पछि टाँसिया हो? यो
यो अब पछाडि टाँसिएको, यसमा चाहिँ यो टाँसिनै पर्छ, नटाँसिँदा चाहिँ यो अडिने अवस्था रहँदैन।
सुपारीको फेद र उसको?
अब सुपारीको फेदभन्दा चाहिँ लगभग 1 फुट 1.5 फुट पर रोपेर यसलाई सुपारीमा चाहिँ यसरी लगेर बाँधिन्छ।
हजुर,
त्यसैले त्यहाँ चाहिँ काँटी हान्दै जान्छ,
ए आफै उसले चाहिँ त्यहाँ टाँसिँदै जान्छ भनौँ न।
आफै आफू टाँसिँदै जान्छ, त्यहाँ अडिँदै जान्छ।
मरिचलाई जस्तो यसरी गरेर त यो एक खालको एउटा रोग आयो, त्यो चाहिँ अहिले त्यति मजाले यसको औषधि विषादी पत्ता लागेको छैन।
छैन। र पनि अब त्यो अहिले जुन एउटा अस्ति सिलगढी आएको मान्छेले जुन विज्ञले लेखिदिनु भएको थियो त्यो लगाउँदाखेरि दाजुको पनि रोकथाम भयो र म पनि यो लाउने क्रममा मैले औषधि ल्याइराखेको छु।
हो।
यो एकदम घाम लागेको बेला हाल्नुपर्छ भनेको छ, यो घामको चाहिँ नि पर्खाइमा छु।
ए अनि यो तपाईँहरूले पनि यसो अनुभव गर्दाखेरि त्यो उसले भनेको औषधि विषादी र पानीकै कमी हो जस्तो लागेको थियो?
मलाई यो एउटा कुरा चाहिँ के छ भने यो मरिच फुल्ने बेलामा पानी चाहिँदो रहेछ र अब यो यसपालि पोहोर चाहिँ तपाईँको यो उसमा 120 30 40 डेढ झन्डै 1.5 क्विन्टल जति यति बोटमा फलेको थियो र यसपालि अब 2 क्विन्टल क्रस गर्छ होला भनेको थियो, 50 केजीमा आयो, किनभने त्यो ठ्याक्कै समयमा पानी बर्सात भएन र त्यो फुल्ने टाइममा चाहिँ यसलाई स्प्रे गर्नुपर्छ भन्ने विज्ञहरूबाटै चाहिँ थाहा पाइयो।
ए हजुर, भएन। ए अनुभवका आधारले मरिचै लगाएको त अब निकै वर्ष भयो, केही न केही यसको आफैले पनि अनुभव त बटुलियो।
यसलाई अनुभव आफैले बटुलियो।
के छ यो जस्तो अहिले चाहिँ हामी ठ्याक्कै यो बुधबारे नै भन्छ होला यसलाई, बुधबारेको एरियामा चाहिँ मरिच लाउने मान्छे अरू पनि हुनुहुन्छ, अरूसँग सहकार्य गर्दाखेरि यसको अहिले तपाईँले भनेका विषयमा केही पत्ता लाग्यो?
हजुर हजुर।
अरू चाहिँ
अरू साथीहरूसँग भन्दा पनि यहाँ अब तलतिर दाजुकै नै ठुलो मरिच बारी भएको कारणले अब म चाहिँ अब दाजुभन्दा अलिक सानो मरिच होला, दाजुको चाहिँ अब 15-16 क्विन्टल तयारी हुन्छ अहिले।
दाइले नै भएको हो, एकदमै
अब रोग लागेन भने 2-4 वर्षपछि 5-7 क्विन्टल त मेरो पनि हुने अवस्थामा छ।
हुन्छ। अहिले चाहिँ जस्तो अघि भन्नुभयो 2-2.5 क्विन्टल निक्लिँदै गरेको ठाउँमा यसपालि चाहिँ पानीले
1.5 क्विन्टल निस्किँदै गरेको ठाउँमा यसपालि चाहिँ 40-50 किलो जति मात्रै भयो, किनभने त्यो यो फुल्ने टाइममा बर्सात भएन।
मात्रै भयो, बर्सात भएन।
अब यसलाई चाहिँ नि स्प्रे गऱ्यो भने चाहिँ बर्सात हुन्छ भन्ने थाहा छ र अब यसलाई स्प्रेपट्टि जानुपर्छ भन्ने चाहिँ सोच बनाइराखेको छु।
अलिकति यसको ब्रिफिङ के गरिदिनु भने नि, यसलाई गोडमेलको कुराहरू कस्तो हुन्छ, यसलाई के के हाल्नुपर्छ, वर्षेनी हो कि कसरी के गर्नुपर्छ यसलाई?
यसलाई अब म आफ्नै अनुभव हो यो मेरो।
हजुर।
अब यसलाई चाहिँ मैले वर्षमा एकपल्ट गोबर मल अनि त्यसमा केही थोरै कृषि चुन अनि थोरै पिना
ए हजुर। ए
यसरी मिलाएर लगाउने गरेको छु।
यो चाहिँ वर्षै पछि गर्नुहुन्छ?
यो म प्रत्येक वर्ष गर्छु। यो एकदम योलाई पनि साफ सुग्घर गर्छु। यो घाँस काटिसकेपछि यो अलिक अगाडि एक महिना अगाडि एकदम सफा थियो यो।
ए सफा गर्नुभएको, अहिले चाहिँ बानी परेर घाँस
अब यो अहिले पानी परेर झार घाँस उम्रियो।
यो पनि गाईबस्तुलाई खुवाउन मिल्ने होला।
यो खुवाउँछ, यो गाईबस्तुलाई खुवाउन मिल्छ, आफ्नोमा गाईबस्तु छैन, छरछिमेकीले लान्छन्।
ए अनि काका जस्तो अब मरिचकै कुरा गर्दाखेरि नेपालको हकमा चाहिँ अथवा पूर्वको हकमा चाहिँ मलाई लाग्छ तपाईँहरू जस्ता किसान कमै हुनुहुन्छ मरिचको विषयमा। अरू अरू सेक्टरमा अरू अरू पालिकामा चाहिँ यसरी मरिच देखिँदैन। के छ यो विस्तार गर्ने क्रम छ कि तपाईँहरू यसैमा लागि परेको हुँदा अरू अरूले पनि थप्ने क्रम छ कि के छ यो?
होइन, अब यस्तो छ, अरू अरूको पनि छ।
ए
अब चाहिँ के कसैको 2 क्विन्टल, कसैको 1 क्विन्टल, कसैको 5 क्विन्टल, कसैको 7 क्विन्टल आउने बारी त अरू अरूको पनि छ।
छ।
तर अब विशेष चाहिँ के भने पहिलो मरिच अहिले ठुलो उत्पादन चाहिँ मेरै दाजुको नै जस्तो लाग्छ मलाई, जस्तो लाग्छ।
उहाँको पनि
सायद मैले थाहा नपाएर अरूको पनि हुन चाहिँ सक्छ।
हुनसक्छ। तपाईँको हकमा चाहिँ यो गएको साल चाहिँ अलिक बिग्रियो र थोरै भयो त्योभन्दा।
होइन, अलिक गए साल चाहिँ अलि राम्रो भएको थियो, फल राम्रो भएको थियो।
ए यो साल चाहिँ
यस आउने साल चाहिँ जुन गएको सालमा फुल्दै गर्ने अवस्थामा बर्सातको चाहिँ नि ठ्याक्कै समय नमिलेको कारणबाट फुलहरू फुल्यो, दाना लाग्न सकेन।
हजुर दाना लाग्न सकेन। आशा छ भोलिको दिनमा यसले राम्रै गर्ला, किनभने यो भनेको एक प्रकारको दिगो खेती हो।
दिगो खेती पनि हो र यो डबल खेती पनि हो। माथि सुपारी फलेको छ, माथि सुपारी फलेको छ, तल चाहिँ नि मरिच फलेको छ,
ए हजुर, सुपारी र मरिच अनि त्यही सुपारीको बोटमा मरिच लगाएर चाहिँ दुईटा बाली लिँदैछ।
दुईटा बाली लिँदैछ।
यो सुपारीमै लाउनु पर्ने हो कि अरू बाँस थाङ्ग्रामा पनि हुन्छ यो?
होइन, अरू बाँस थाङ्ग्रामा त यहाँ लगाएको अवस्था मैले बुझेको छुइनँ, तथापि यसमा आँपहरूमा चाहिँ काहीँ काहीँ देखेको छु।
ए
आँपको बोटहरूमा,
जम्मा
आँपको बोटमा देखेको छु। अनि एउटा यो मेरो एउटा वृक्ष छ सानो, अन्य जातको वृक्ष चाहिँ यहाँ एक हुन्छ कि हुँदैन, यसलाई परीक्षणको लागि यसलाई लगाएको छु।
जस्तो यो यहाँ यो के को रुख हो?
यो करमको रुख
करमको रुखमा अहिले लगाइदिनु भएको छ।
लगाएको होइन, त्यही के अरे छेउमा थियो, यहाँ आएर चाहिँ आफै टाँसियो।
थियो,
अब यो फल्छ कि फल्दैन, सफल हुन्छ कि हुँदैन हेर्न बाँकी छ।
अहिलेसम्म फल्या छैन यसमा आएर।
यो भर्खरै यसपालि टाँसिएको यो।
ए यो जस्तो सुपारीमा लगाइरहँदा अहिले रुखमा छ, अघि तपाईँले भन्नुभयो कतै कतै आँपमा पनि देखेँ।
हजुर, देखेँ होइन, मेरै छ त्यहाँ, मेरैमा छ,
ए तपाईँकैमा छ। यो आँपमा भएको चाहिँ फल्दै गरेको थियो पहिला?
फल्छ, फल्ने अवस्था हो।
तुलनात्मक हिसाबले सुपारीमा र आँपमा कुन राम्रो फल्दो रहेछ?
उस्तै उस्तै नै हो, उस्तै नै हो।
उस्तै उस्तै हो। समाउने तौर तरिका एउटै हुन्छ त्यो?
त्योले चाहिँ यो काँटी हान्दै जान्छ लहराले, अनि यो नि फल्ने तरिका एउटै, तौर तरिका एउटै नै हो।
हो। हजुर। तपाईँले मरिच लगाइरहँदाखेरि जस्तो अनि सुपारी लगाइरहँदा यो बिचमा अरू बाली पनि लाउन मिल्छ?
यसमा लाउँदा लाउन मिल्छ, तर अब यसमा त्यस्तो खासै केही लगाइएको छैन र अब यो सबैतिरको स्याडो छाया पर्न हुनाले यसलाई चाहिँ यो अरू बाली लाउँदा सफल हुँदैन कि जस्तो लागेर नलगाएको।
हुँदैन कि?
अब यो रुखहरू ठुलो भइसक्यो, यसमा चाहिँ घामको किरण पनि अब कमै आउँछ अनि हावाहरू पनि कम आउने हुनाले र यसको चाहिँ अब जराहरू अलिक पर परसम्म गएकोले फैलिएको हुनाले यो सुपारीको जराहरू त अलिक टाढा टाढासम्म छ, अनि त्यस कारणले यहाँ अरू सायदै अब कोलाहरू चाहिँ हुन्छ यहाँ, त्यसपछि अन्य ऊ हुँदैन।
कमै आउँछ। हजुर, एकदमै।
कोलाको बोट त त्यहीँ छ पनि, यहाँ छ पनि बिचबिचमा
ठाउँ ठाउँ देखियो पनि हो। यो जस्तो अब कुरा गरौँ, यो जस्तो अघि पनि भन्नुभयो 3-4 वर्ष उता भएपछि चाहिँ बाली आफूले यसलाई खान पाइन्छ है भन्नुभयो।
हो।
त्यहाँदेखि अब यसको यति नै आयु हो भनेर केही तथ्याङ्क छ कि के छ यसको?
यो मरिचको आयु यति नै भन्ने तथ्याङ्क चाहिँ छैन, तर अब मेरो दाजुकोमा चाहिँ लगभग फल्न थालेको 18-20 वर्ष भयो जस्तो लाग्छ।
ए अझै
ठ्याक्कै एककिन तथ्याङ्क चाहिँ छैन। यो चाहिँ तपाईँको यो पनि राउन्ड फिगरै हो।
अहिले पनि जस्तो तपाईँले भनिरहँदा 12-13 वर्षका बोट हुने।
यो चाहिँ 12-13 वर्षको हो, यो अलिक पछिको हो।
ए यो अलि पछाडिको,
यो चाहिँ लगभग 10 वर्ष भयो, 10 वर्ष भयो, तर यो फल्न थालेको पनि 4-5 वर्ष भयो।
यो फल्न थालेको 4-5 वर्ष भयो, यो अगाडिकै बोट हो।
अगाडिकै बोट हो। अब यो चाहिँ फल्न थालेको 8-10 10-12 वर्ष भयो।
अहिलेसम्म फेर्नु परेको यसपालि अलिकति त्यो रोग आएर मात्रै, नभए बोट फेर्या होइन।
बोट फेर्ने त कुरो सम्भावना छैन, यो फेर्ने होइन, यसलाई त माथि गएपछि सार झार्नुपर्छ।
ए
ऊ माथि सुपारीको माथि गएपछि फललाई यसले घेर्छ।
हेर्छ,
यसलाई प्रत्येक वर्ष टिप्दाखेरि तल चाहिँ यसको माथि जुन गएको लहरा तल तान्नुपर्छ, झार्नुपर्छ।
अलिकति सोरिदिनु पर्यो। ए जस्तो यो अब यसको फुल खेल्ने सिजन कुन हो र पाक्ने सिजन कुन हो? कुन
यो अब फुल्ने सिजन अब यो वैशाख जेठ हो, वैशाख जेठमा फुल्छ यो, वैशाख जेठ असारसम्म फुल्छ
वैशाख जेठमा फुल्छ। ए अनि कति समयसम्म फुलेर अनि यस पछाडि फल लाग्दै पाक्ने हुन्छ यो?
यो। अब यस्तो हुन्छ, यो अहिले पहिला चाहिँ त्यस्तो थिएन, अहिले अलिक छिमले हुँदै आयो। यो फल्दै पनि छ, अब पाक्ने गर्न लाग्दा पनि फुलिराखेको अवस्था पनि भेटिन्छ कहिलेकाहीँ, हो कि।
ए ए
तर अब त्यसमा चाहिँ फल रहँदैन। यो दाना लाग्दैछ अनि के अरे निस्किने ठाउँबाट निस्किँदैछ, फेरि फुल्दैछ। यो वैशाख र जेठमा फुलेको चाहिँ दाना लाग्छ।
वैशाख र जेठमा फुलेको दाना लाग्छ, त्यो तपाईँहरूले फुलेर अनि दाना लागेर पाकेर झार्ने सिजन चाहिँ कुन हो?
सिजन अहिले यही हो, यही चैत फागुन चैत वैशाख हो।
यही सिजन हो यो। अहिले ठ्याक्कै भन्नुपर्छ।
अलिक अगाडि फलेको अगाडि पनि निस्किन्छ, कुनै कुनै निस्किएको चाहिँ नि फागुन अन्तिमदेखि नै टिप्न सुरु हुन्छ यो। अनि मुख्य टिप्ने महिना भनेको चाहिँ चैत नै हो।
ए अहिले भनेको लगभग तपाईँको बारीमा टिपिसक्यो हो।
मेरोमा टिपिसकेको अवस्था हो, भर्खरै 2-4 दिन अगाडि टिपिसकेको अवस्था।
यसपालि कति आयो?
यसपालि अब त्यही हो 40-50 केजी जति आउँछ।
के छ यसको बजार भाउ के छ, कसरी?
यसको बजार भाउ अहिले तपाईँको यहाँ हाम्रो खुद्रा बिक्री भनेको चाहिँ नि अब 1200-1300 हो।
1200-1300
1300-1400 खुद्रा बिक्री। अब मोस्ट जाँदाखेरि 1200 रुपियाँमा यहाँबाट जति माल पनि उठ्दैछ, यो काठमाडौँ जान्छ,
ए लगभग हामीले अरूलाई बुझाउँदा पनि 1200ले जाँदैछ भन्नुभयो।
जाँदैछ भन्ने कुरा चाहिँ बुझाउन सकिन्छ।
आम नयाँ किसानलाई जुन चाहिँ अब हामी पनि मरिच गर्दा हुन्छ कि हुँदैन भन्ने मान्छेलाई चाहिँ माटो कस्तो चाहिँदो रहेछ अनि कस्तो मरिचका जात हुन्छन् कि हुँदैनन्, यी पनि अलिकति ब्रिफिङ गर्नु।
अब यो मरिचको ठ्याक्कै जातको बारेमा चाहिँ म पनि अनभिज्ञ।
ए
अब जात भेटेको यही नै हो र यही रोपेको छौँ। र बुद्ध शान्तिको जुन यो माटो छ, यो बुद्ध शान्तिको माटो शान्तिनगर बुधबारे होक्से यो मरिच योग्य नै माटो छ।
हजुर हजुर,
यहाँ सबैको घरमा रोपेको ठाउँमा फलेको अवस्था हो।
ठ्याक्कै यो बुद्ध शान्तिमा मात्रै नभएर मोरङ काठमाडौँबाट हेर्ने मान्छेलाई पनि बुद्ध शान्तिको माटो चाहिँ कस्तो माटो हो भन्न मिल्छ?
अब यो बुद्ध शान्तिको माटो उर्वरायुक्त माटो, यो चाहिँ सबै प्रकारका प्रजातिका चाहिँ नि बोट बिरुवाहरूलाई चाहिँ नि सुहाउँदिलो हावापानी, सुहाउँदिलो माटो, यो उर्वराको खानी बुद्ध शान्ति।
ए माटै माटो पनि होइन, बालुवा पनि होइन, मलै मल पनि होइन।
बालुवा पनि होइन, यो माटै नै माटो हो, ढुङ्गा कम हो यहाँको चाहिँ। यो ठ्याक्कै यो म बसेको एरिया चाहिँ अब बुद्ध शान्तिमा माटो बालुवा मिसिएको भूगोल पनि छ र यो अहिले जुन ताराबारीको भूगोल भनेको चाहिँ माटै माटोको भूगोल हो, यो
ए ए छ। समग्रमा जुनसुकै बालीलाई पनि उर्वर भूमि हो।
उर्वर भूमि हो यो। यो कुन चिज चाहिँ हुँदैन भन्ने कुरा यसमा छैन
यो झापाको हकमा चाहिँ झापाभरिका मान्छेले चाहिँ बुधबारे राम्रो ठाउँ हो भन्दा रहेछन्।
हो।
तपाईँहरूले आफू यहीँ बसेर यहीँ हुर्केर यहीँ छोराछोरी हुर्काइरहँदा चाहिँ यो उर्वर भूमि कस्तो भूमि हो आफ्नो भोगाई अथवा यहाँनिर बसोबासको हिसाबले हेर्दा चाहिँ?
अब बसोबासको हिसाबले हेर्दा त नेपाल अधिराज्यको सबैभन्दा सुन्दर भूमि यही नै जस्तो लाग्छ। आफ्नो आफ्नो बचपना पनि यहीँ बितेर होला सायद, आफ्नो चाहिँ सर्कल साथीहरू यहीँ भएर होला सायद।
यही नै जस्तो हो।
अनि यो फेरि ठ्याक्कै पहाडको फेदीमा हो कि अवस्थित यो चाहिँ नि एकदम सुन्दर नगरी, सुन्दर नगरी बुद्ध शान्ति, एकदम सुन्दर नगरी, यो स्वर्गभूमि तपोभूमि
पहाडको फेदीमा सुन्दर ए तपोभूमिमा बस्न पाउनु भएको छ तपाईँहरू।
एकदम नै एकदम नै। यहाँ तपाईँको विभिन्न चाहिँ माओवादी युद्धकाल भयो, यहाँ कुनै त्यस्ता चाहिँ अप्रिय घटनाहरू एउटा दुईवटा छुटपुट बाहिर केही भएन।
हजुर, भएनन्।
यहाँको चाहिँ तपाईँको चाहिँ नि सामाजिक अवस्था नै राम्रो, हावापानी नै राम्रो, यहाँका चाहिँ नि मान्छेहरूमा एक आपसमा चाहिँ नि दुःख साट्ने चाहिँ नि एक आपसमा दुःख सुख साट्ने जुन जुन अवस्था छ त्यो अवस्था नै सुन्दर अवस्था।
हजुर,
र यो ट्याक्कै नेपाल अधिराज्यको तपोभूमि स्वर्गभूमि मेरो प्यारो बुद्ध शान्ति
यही मेरो प्यारो बुद्ध शान्ति, यही बुधबारेमा तपाईँहरूको ठुलो गोलटोल छ।
हो छ।
अहिले यो एरियामा कति घर हुनुहुन्छ तपाईँहरूको वंशा?
हामी यो ठ्याक्कै बजार छोडेर यो अहिले ताराबारी एरियामा तलतिर मास्तर गर्दा हामी 14-15 गर्छौँ।
हजुर, निकै राम्रो बसोबास।
राम्रो छ, राम्रो बसोबास छ। हामी एउटै बुढाका सन्तान त्यति छौँ यहाँ।
हामी मरिचकै कुरा गर्दैछौँ। नयाँ मान्छेलाई चाहिँ मरिच लाउनु पर्छ कि पर्दैन अथवा लाउँदा राम्रो कि नराम्रो भनेर पनि बुझाइदिउँ न।
नयाँ मान्छेले मरिच लगाउनु भयो भने सबै नगदी बाली मध्येमा अहिले मैले देखेको प्रमुख बाली डबल बाली, माथि सुपारी तल मरिच।
ए हजुर,
र सबैलाई म त्यही हौसला दिन्छु, मरिच लाउनुहोस्, तपाईँको एक कट्ठामा भए पनि लाउनुहोस्, 10 कट्ठामा भए पनि लाउनुहोस्, 5 कट्ठामा भए पनि लाउनुहोस्, मरिच लाउनुहोस्, जे जति भए पनि तपाईँलाई चाहिँ यसले राम्रो गर्छ, मुनाफा दिन्छ।
मुनाफा दिन्छ। अहिले चाहिँ थोरै फल्यो, यसपालि अलि कम, 1200ले बेचियो, अलि धेरै किलो फलेको भए अलि धेरै क्विन्टल भएको भए अझै धेरै आउँथ्यो भन्ने कुरा गर्दै जाँदा यसले अब तपाईँलाई भावी दिनमा यो अघि 700-800 भनेकाले कति जति आम्दानी देला राम्रो भयो भने?
मलाई राम्रोसँग भयो भने म विश्वस्त छु, यसले 6, 7, 8 क्विन्टल जति मलाई दिन्छ। 8 क्विन्टल भनेको तपाईँको मोटामोटी 10 लाखको हिसाब आउँछ, त्यसमा चाहिँ 25% चाहिँ खर्च जान्छ,
हाराहारी हो। 10 लाखमा 25 गर्दा पनि 7, 7.5 लाख त
7.5 लाख, 7 लाख रुपियाँ बचत रहन्छ।
कतिको मेहनत गर्नुपर्छ यो बाली लाउन।
यो त साह्रै सजिलो बाली, एकपल्ट लगाइदेऊ, बोटमा चढाइदेऊ, बेला बेलामा बेला बेलामा मल लगाइदेऊ।
आफै जान्छ हो,
अर्को अब अन्य कुनै रोग आएन भने, अब रोगै लाग्यो भने त अब मान्छेमै रोग लाग्दा पनि अब मलाई पनि लाग्यो भने अवस्था मेरो के छ र?
भएनन्। भइपरि आउने विषय एउटा छ, तर एउटा निरन्तर जस्तो मानव प्रक्रिया जस्तै यसले पनि काम गरिराख्यो भने यो सुखकै बाली हो।
एउटा छ सरसर्ती हेर्दाखेरि योभन्दा सुखको बाली नै छैन।
अब काकाले यति बोलिरहँदाखेरि नयाँ मान्छेलाई पनि पक्कै काहीँ न काहीँ माटो राम्रो छ भने मरिच लाउँदा ठिकै हुने रहेछ भन्ने पनि बुझ्नुभयो होला। रह्यो कुरा मरिच खेती कहिलेसम्म गर्ने अब?
अब मरिच खेती त अब यो जबसम्म यो मरिचको लहराहरू जीवन्त रहन्छन् होइन, यिनीहरूले फल दिइरहन्छन्, तबसम्म यो मेरो चाहिँ हकमा, मेरो हकमा यो खेती रहिरहन्छ, रहिरहन्छ यो।
हो हो हो, नछोड्ने। कति प्रायले चाहिँ जो मरिच लाउनुहुन्न उहाँहरूले चाहिँ के भन्नुहुन्छ, आमामामा कहाँ माथिसम्म हुँदो रहेछ, कसरी टिप्ने भन्ने कुरा पनि आउँदो रहेछ।
हो। हेर्दा चाहिँ त्यस्तो देखिन्छ।
त्यस्तो देखिँदो रहेछ। हामी जस्तो आम मान्छेले पनि अरूले चाहिँ अब सुपारीको बोटमा चढ्नै गाह्रो हुन्छ एक त, ती माथि पनि मरिच कसरी टिप्ने होला भन्ने कुरामा चाहिँ कसरी यसलाई व्याख्या गर्ने?
यसलाई चाहिँ सिँढी बनाउनुपर्छ मरिच टिप्ने। यहाँ सिँढी पनि थियो, म तपाईँलाई यो सिँढी यहाँ रहेछ, सिँढी बनाउनुपर्छ।
ए यसलाई चाहिँ सिँढी बनाइन्छ भनेपछि लामो सिँढी चाहियो।
भर्याङ लामो लामो भर्याङ बनाउनुपर्छ, यसलाई बाँध्नुपर्छ।
सिँढी बाँसैको?
भर्याङलाई चाहिँ यही सुपारीमा बाँधिन्छ, बाँध्दै बाँध्दै गइन्छ, माथिसम्म टिपिन्छ, टिप्दै आउँदा खोल्दै खोल्दै आइन्छ।
ए
अनि यो ट्याक्कै त्यो सुकेको हरियोमा बनाइन्छ, सुकेपछि हल्का हुन्छ, त्यसलाई यसरी उठाएर फेरि अर्को सिँढीमा लगिन्छ, अर्को बोटमा लगिन्छ।
हो,
सिँढीबाट टिपिन्छ यो।
टिप्दै टिप्दै एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा गर्दै टिपिन्छ
सार्दै सार्दै एउटा मान्छेले 15वटा बोटसम्म टिप्न दिनमा सकिन्छ, दिनमा 15देखि 20 बोट।
दिनमा। काकाले अब एउटा कुरा के जानकारी गराइदिनु पर्यो भने त्यो सुकेको मरिच 1 किलो बनाउनलाई काँचो मरिच कति चाहिँदो रहेछ?
त्यसलाई ट्याक्कै मैले तपाईँको मापन त गरेको छुइनँ, मापन त गरेको छुइनँ, तर पनि तपाईँको राउन्ड फिगरमा भन्दाखेरि 5-6 किलो, 5-6 किलो काँचोले 1 किलो सुक्खा, 5 किलो, 5 किलो चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
एउटा यत्रो वर्षको अनुभव। 5 किलो चाहिँ चाहियो। यो 5 किलो मरिचले 1 किलो बनाएर अघि तपाईँले भनेको सुकेको मरिचै हो, तपाईँले 50-60 किलो निकालेको।
हजुर,
बजार चाहिँ कस्तो छ काका यसको? जस्तो अब ए मरिच फल हो अब बिक्दैन भन्ने समस्या छ कि छैन?
ए समस्या छैन, त्यो समस्या छैन। तपाईँको मरिच हारालुस घरमै आउँछन् किन्न,
त्यो काँचो मरिचलाई 5 किलोबाट 1 किलो घरमै बनाउनुहुन्छ कि उनीहरूले लगेर बनाउँछ?
होइन हामी आफै बनाउँछौँ र उनीहरूलाई दिन्छौँ।
प्रक्रिया अलिकति थोरै यहीँ उभिएर भनिदिउँ, कसरी बनाइन्छ त्यो?
हजुर, यसलाई के गरिन्छ भने टिपेर लगिन्छ, लगेपछि अब आफ्नो आफ्नो तरिका हुन्छ यसलाई गर्ने।
हो, तपाईँको तरिका भनिदिउँ।
अब मेरो तरिका चाहिँ यसलाई लगेर हामी काँचेमा माड्छौँ,
ए माडिन्छ, हो,
माडेपछि सुकाइन्छ। अब कसै कसैले यसलाई चाहिँ नि तातो पानीमा डुबाएर फुत्त निकालेर त्यो पनि गरिन्छ।
त्यो पनि गरिआएर छन्। हो,
त्यो गर्दा चाहिँ त्यसमा अलिकति क्लियर कालो आउँछ होइन।
ए
प्रक्रिया त एउटै हो, रेट एउटै हो, त्यो चाहिँ माड्न अलिक सहज हुन्छ अरे।
ए
अब त्यो चाहिँ मैले चाहिँ त्यसरी पानीमा डुबाएको छुइनँ अहिलेसम्म।
छैन,
म चाहिँ टिप्ने, लाने, माड्ने, सुकाउने, केलाउने,
टिपेर त्यो झुप्पा झुप्पा टिपेर थोपारेर कोसा कोसा हुन्छ, त्यो थोपारेर अनि त्यस पछाडि त्यसलाई विभिन्न प्रक्रिया चरण पार गर्दै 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 जानुपर्ने होला।
कोसा कोसा हुन्छ यसको। यसलाई चाहिँ टिपेर लगिन्छ, लगेपछि त्यही भर्सक त्यही दिन नभए भोलिपल्ट यसलाई माडिन्छ।
हजुर, ए
माडेर अनि तपाईँको सुकाइन्छ, यसलाई सुकाइन्छ अनि पुरै सुकिसकेपछि यसलाई केलाइन्छ।
सुकाइन्छ। मजाले घाम लाग्यो भने कति दिनमा सुक्छ?
यो मजाले घाम लाग्यो भने 4 घाममा तयार हुन्छ, माडेको 4 घाममा तयार हुन्छ।
4 घाममा। त्यस पछाडि चाहिँ
त्यसपछि त माडेर तयार भइसकेपछि कुडुङ कुडुङ टोक्दा कुडुङ्ग भएपछि त्यो चाहिँ तयार भयो।
आधुनिक मिसिन आफ्नो ठाउँमा छ कि छैन थाहा छैन, तर आफूले आफ्नै अनुभवले चाहिँ कडक्क गरेर टोक्यो भने यो ठिक भएछ भन्ने बुझ्यो।
थाहा छैन, ठिक भयो छ भन्ने हुन्छ।
उमेरले कति पुर्यायो काका?
उमेरले 63 खाइसकेँ, 64मा चल्दैछु।
जिन्दगीको लामो इतिहास भन्नुपर्छ यो हाम्रा लागि। पछि पुर्खाकाले तपाईँहरूलाई सुम्पिँदै सुम्पिँदै हाम्रो पुस्ता, अझ हाम्रोभन्दा पनि तल्लो पुस्ता पनि छ। यी पुस्ताका लागि सबैलाई एज अ होल आफ्नो जीवन के हो रहेछ भन्ने बुझाउन सकिन्छ। जिन्दगीलाई कसरी बुझियो?
जिन्दगीलाई अब कसरी बुझ्ने? जिन्दगी एउटा भेट हो, जिन्दगी एउटा भेट हो।
हो, एकदम
अब यो जिन्दगी भेट एउटा चाहिँ तपाईँको ओह्रालो माया हो। जिन्दगी एउटा चाहिँ नि तपाईँको बजार हो।
बजार हो,
जिन्दगीमा चाहिँ आफ्नो आफ्नै किसिमले चाहिँ आइएको हुन्छ, बजारमा आइएको हुन्छ र आफ्नो आफ्नै किसिमले सौदा गरेर फर्किन्छ।
फर्किन्छ।
अब मैले चाहिँ मेरो जिन्दगीको अर्थ त्यही बुझेको छु।
यो धरतीलोकमा आउँदाखेरि तपाईँले आफ्नो जिन्दगीलाई कतिको सहजता महसुस गर्नुभयो?
अब मैले चाहिँ यो धरतीमा आउँदा जिरोबाट तपाईँको स्ट्रगल गर्नु नपरेको कारणले मैले जिरोबाट स्ट्रगल गर्नु परेन।
ए
त्यसकारण के छ भने आजसम्म बितेका दिनहरू मेरा बाबुबाजेको प्रसाद माथि नै बाँचेको छु। बाबुबाजेले दिएको भन्दा बढाउन सकेको छैन, केही घटेको छ। तर के भने अब सहजतापूर्वक जीवनयापन भएको छ। मैले के अरे तपाईँको जिरोबाट चाहिँ धेरै स्ट्रगल गर्नु पर्थ्यो यति यो ठाउँसम्म आउनलाई।
हो हो हो,
तर अब मेरो बाबु बाजेले जिरो अवस्थामा नराखिदिएको हुनाले मैले चाहिँ के भने जिरोबाट सुरुवाती गर्दा कस्तो हुन्छ भन्ने चाहिँ अनुभव गर्न पाएको छुइनँ र आजसम्मको जीवन मेरो सहजतापूर्वक छ।
एक प्रकारले भन्नुपर्दा आफूले आफूलाई भाग्यमानी नै ठान्नुभयो।
हजुर, अब यो परिवारमा जन्मन पाउनु नै मैले चाहिँ आफूलाई भाग्यमानी ठानेको छु, किनभने मेरो सहज परिवार छ।
कहिलेकाहीँ चाहिँ यसरी भिडियो हेरिरहँदाखेरि, जीवनका कुरा गरिरहँदाखेरि अनि अहिले तपाईँकै हकमा चाहिँ मरिचका कुरा गरिरहँदाखेरि चाहिँ ती काकासँग अथवा ती दाईसँग अथवा ती भाइसँग सबैले आफ्नो आफ्नो साइनो अनुसारको थोरै त्यो मरिचको बारेमा केही सिक्न पाए हुन्थ्यो भन्ने जिज्ञासा राख्छ क्या।
हजुर,
तपाईँको हकमा चाहिँ कसैले यो मरिच विषयमा चाहिँ केही कुरा सोध्न मन गरो, चासो गरो भने सिकाउन सकिन्छ आफूले जानेको?
जाने जति किन नसिकाउनु, के अरे आफूले जानेको कुरा सिकाउँदा सकिँदैन, मैले त्यो बुझेको छु।
हो, एकदमै।
अनि नसकिने कुरा जति बाँडे पनि के फरक पर्छ र,
ज्ञान कहिल्यै सकिँदैन।
सकिँदैन। अब जे जति जानेको छु है, फेरि अब म पूर्ण विज्ञ चाहिँ यसमा छुइनँ, जे जति जानेको छु त्यो सिकाइदिन्छु र अब मैले जे जति बुझेको छु त्यो बुझाइदिन्छु।
यसरी तपाईँलाई जस्तो त्यो सिकाइन्छु। यसरी त्यो बुझाइदिन्छु अनि मैले जानेको ज्ञान बाँड्छु, मेरो घट्दैन उसलाई दिँदाखेरि भन्ने विषयमा चाहिँ हो।
त्यो त बढिहाल्छ नि, म उसको नजरमा जहिले पनि के अरे राम्रो मान्छेको रूपमा ठहरिन्छु त,
त्यसो गर्नका लागि चाहिँ जस्तो काका हो कहाँ हो तपाईँको के हो भनेर यसरी जस्तो हामीले एउटा भिडियो हालेपछि तपाईँलाई सम्पर्क गर्ने माध्यम हामीलाई दिन मिल्छ, भनिदिनुहोस् न हजुरले।
किन नमिल्नु।
हजुर,
9842700504।
यसमा चाहिँ काका भन्दाखेरि
हजुर
जानेका कुरा ज्ञान बाँड्न पाइयो।
एकदमै।
कहिलेकाहीँ चाहिँ हामी जस्ता क्यामेरा तिर्स्याउने साना साना केटाकेटीले, तपाईँहरूको हकमा हामी केटाकेटी नै हौँ, केटाकेटीले चाहिँ भित्र मनमा लागेका कुरा सोध्न छुटाएको हुन्छ, मरिच विषय होस् जीवन विषय होस्, अनि ती भन्न मन लागेको हुन्छ, मैले सोध्न छुटाएको छु र तपाईँलाई भन्न मन लागेको छ भने ती कुरा जोडौँ न।
हजुर हो। अब तपाईँले अब हामी नातामा काका भतिजा, अब तपाईँले अब मेरो व्यक्तिगत जीवनका बारेमा चाहिँ केही पनि सोध्नु भएको छैन होइन?
हो हो, आज चाहिँ हामी खास कृषिमै भएकाले
कृषिमै भएका हुनाले अब कृषिमा नै आधारित हुँ म पनि।
हो
अब यी गाई पाल्न भनेर ग्वाली बनाएँ, अब गाई पाल्न घरमा मान्दैन, ऊ गाईले गुण के अरे गुण पनि छ खोले खाने।
एकदमै डुड पनि त्यहाँ घोपिराखेको छ,
अब यहाँ चाहिँ के भने गाई पाल्ने अब जमाना गयो भन्छन्, गाईको कुरा सुन्न मान्दैनन्।
मान्दैनन्,
अब महिनै पछि चाहिँ 5000 6000 7000का दरले दुधलाई पुग्यो खाइन्छ।
दुध किनेर खाइन्छ।
अब यस्तै छ। अब घरमा केटा अब दुःख गर्नु हुँदैन भन्छन् बुढाले, एक्लो बुढो गरेको छु गरेको छु गरेको छु कति गर्ने।
जिन्दगीलाई अलिकति सहज बनाउनु पर्छ भने आफ्नो फिजिकल अथवा भौतिक शरीरलाई थोरै दुःख दियो भने मात्रै सुख हुन्छ अरे नि त।
हो हो
यो चाहिँ हाम्रा पुर्खाले सबैले भन्दै आएको र हामीले पनि मनन गर्नुपर्ने विषय हो।
हो हो
अब सुखले दुःखले सुख, सुखले काल भन्ने छ एउटा।
हो
दुःखबाट अलिकति मात्रै सुख खोज्यो भने जिन्दगी सहज हुन्छ अरे, दुःख पुरै छोडेर सुखै मात्रै खोज्यो भने काल आउँछ अरे,
आउँछ, रोग लाग्छ नि त, काम गरिएन भने रोग लाग्छ, त्यही काल भइगयो नि, त्यही काल हो।
त्यही काल भयो। निकै मिठो कुराकानी भयो काका हजुर।
हजुर
अझै पनि मैले चाहिँ तपाईँलाई मनमा लागेका कौतूहल केही छन् भने जोड्न आग्रह गरेँ।
होइन, अब मनमा लागेका कुरा यिनै हुन्।
हजुर,
अब सबै कुरा चाहिँ सर्लङ्ग हामीलाई
विशेष मरिचमा केही छ मैले सोध्न छुटाएको भने?
मरिचमा तपाईँले सोध्न छुट्याएको कुरा केही पनि छैन।
हजुर,
मरिच अब टिप्ने रोप्नेदेखि टिप्नेसम्म भनिहालेँ, अब छोडाएर बजारसम्म लाने कुरा बताइहालेँ।
हो हो।
अब सुपारी न अब न डबल बाली त्यो भनिहालेँ। अब तपाईँले छोडेका केही नै कुरा छन् जस्तो मलाई लाग्दैन,
पछि पछिको पेरिफेरीमा फेरि पनि काका भतिजाको एउटा भलाकुसारी रहला। आजलाई चाहिँ के भनेर छुटौँ भने समग्रमा यो मरिच अनि यो सुपारी अथवा विविध यही गाउँठाउँमा बसेर यही स्वर्गभूमिमा बसेर वार्षिक ठ्याक्कै खातामा सेतो पन्नामा कालो मसीले कोर्या त पक्कै छैन, तर पनि अराउन्डमा वार्षिक यति चाहिँ आम्दानी हुँदैछ है यही मेरो घरमा भनेर चाहिँ केही छ
छैन। अब यस्तो छ, के छ भने मेरो घरमा घर चलाउनलाई महिनाको 60,000 जति खर्च हुन्छ।
लाग्छ?
अब यो अलिकति मेरो श्रम, मैले बाहिरी अलिअलि बाहिरी व्यवसाय पनि र यो मरिचले मलाई ऋण पनि लागेको छैन, धन पनि जोडेको छैन।
हो हो,
म चाहिँ तपाईँ यथास्थितिमा चल्न सकेको छु। यसो के अरे यसो सामाजिक क्षेत्रमा यसो 200-400 चन्दा दिन पनि पुगेको छ। यसो चाहिँ कोही दुःख पाएँ भन्ने आउनेलाई अलिअलि गर्न पनि पुगेको छ।
यही मरिच यही सुपारी अनि त्यही अलिकति गरेको बाहिरी व्यवसाय अथवा सबै कुरा गर्दाखेरि
र यही ले मेरो परिवार धानेको छु,
समग्रमा एज अ होल अर्का मान्छेलाई बुझाउँदाखेरि यो बुद्ध शान्तिको ताराबारीमा बसेर वर्षको 7-8 लाख रुपियाँ कहीँ गएको छैन भन्न मिल्यो,
छैन भन्न मिल्छ।
किनभने त्यो खर्च लाग्या पनि छ,
अब 4-5 लाख रुपियाँ मरिच र सुपारीबाट आउँछ।
आउँछ।
अब 2-4 लाख रुपियाँ म आफू कमाउँछु, मेरो परिवार आनन्दले चलेको छ।
निकै मिठो कुराकानी भयो काकासँग, फेरि पनि कुनै विषयमा जोड्यौँला। आजलाई भने समय र संवादका लागि काका हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।